दर्शकहरू नमस्कार। मैले यो अघिल्लो भिडियो बनाएको थिएँ यो ध्यानको बारेमा। यो ध्यानका विभिन्न प्रक्रिया हुन्छन्। एउटा प्रक्रिया सबैलाई ग्राह्य हुने प्रक्रिया के हो भने तपाईहरूले के सोच्दै नसोच्नुहोस् केही पनि कुरा अथवा आउने कुराहरू जति फालिदिनुहोस्, दिमागमा केही आउन नदिनुहोस्। यदि त्यो सक्नु हुँदैन भने के के आउँछ त्यो हेर्दै जानुहोस्, हेर्दै जानुहोस् र यो अभ्यास गर्दै जानुभयो भने पछि एकदम भावरहित गर्न सक्नुहुन्छ। मन, बुद्धि, चित्त, अहङ्कारलाई आफू शून्यमा स्थित हुन सक्नुहुन्छ। जब शून्य मनस्थिति निर्विचार, आँखा चिम्लेर ध्यानमा बस्यो भने त विभिन्न विचारका तरङ्गहरू त आइराख्छन् नि। जब हजुरहरू साधकहरू निर्विचारको अवस्थामा पुग्न सक्नुहुन्छ तब बल्ल आध्यात्मिक यात्रा सुरु हुन्छ। र यो निर्विचार भएर तपाईँले आँखा चिम्लेर निर्विचार हुन सक्नुभयो भने आध्यात्मिकता मात्रै होइन, आध्यात्मिक धर्महरूमा विश्वास नगर्नेहरूका लागि पनि यसले शरीरलाई पनि धेरै राम्रो हुन्छ। किनभने जति पनि हाम्रा रोगहरू छन्, अनावश्यक कुरा कचडाहरू मन बुद्धि मनमा राख्नाले, दिमागमा राख्नाले तपाईँ अब यो अनावश्यक कुरा जो आवश्यक छैन ती पनि मनमा राखेर, दिमागमा राखेर दिमागलाई कचडा बनाएर रोगको कारण नै यही हो। यदि हजुरहरू निर्विचार, आँखा चिम्लेर निर्विचार हुन सक्नुभयो भने यो आध्यात्मिक यात्रा सुरु गर्नेहरूलाई आध्यात्मिक यात्राको बाटो खुल्छ। आध्यात्मिकतामा स्वस्थ त सबैलाई चाहियो, नास्तिकलाई पनि चाहियो, आस्तिकलाई पनि चाहियो। धर्ममा विश्वास नगर्नेहरूका लागि पनि यो अत्यन्त लाभदायक छ। शरीर स्वस्थ राख्नको लागि आँखा चिम्लेर निर्विचार।